दर्शकवृन्द, आज चाहिँ लट्टे झाँक्रीको नेपालमा सेवा गर्ने अन्तिम दिन। दर्शकहरूको भक्तजनहरूको अति चापको कारण उहाँले सबैले उपचार गर्न सक्नु भएन होला, र पनि जतिलाई गर्नुभयो र भिडियो हेरिसक्नु होला। उहाँ चाहिँ आज इन्डिया फर्किँदै हुनुहुन्छ। आज चाहिँ 27 गते। को कोले कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ कृपया भिडियोलाई फलोअप गर्दै गर्नुहोला। उहाँसँग भेट्न चाहनुहुन्छ भने उहाँको भिडियो नम्बर हामीले स्क्रिनमा राखिदिएका छौँ र उहाँलाई डाइरेक्ट सम्पर्क गरेर पनि तपाईँले सम्पर्क लिन सक्नुहुन्छ। र उहाँ यदि नेपाल आउने खबर पाउनुभयो भने पनि तपाईँले यो भिडियो मार्फत तपाईँले नम्बर लिएर सम्पर्क गर्नुहोला भन्न चाहन्छु। यहाँ चाहिँ उहाँ चाहिँ आज छुट्दै हुनुहुन्छ र हाम्रो मिडियाको साथी र अझै कोही भक्तजनहरू टाढाबाट आउनुभएको थियो। गुरु एकछिन यतै बसौँ।
लाग्दै हुनुहुन्छ लाउरे दाई झोला बोकेर। तपाईँहरूलाई
गुरु अब आज फर्किँदै हुनुहुन्छ, कस्तो लागिरहेछ? अलिकति
तपाईँको फिलिङ नेपालमा आउनुभयो, यति दिन बस्नुभयो होइन?
धेरै मान्छे आउनु भएको थियो होइन?
फेरि आउँछु, बिमारी उपचार गर्छु, लेकिन फेरि भूत प्रेत लागेकोलाई, बक्सी लागेकोलाई अनि त्यो जागिर भित्र घुसेकोलाई जो कन्या केटीहरूको साथमा विचार गर्छ त्यसलाई पक्रेर आउँछ म, होइन?
ल ल ट्रेन जाँदैन होला। एकजना अझै विक्रम बसिहाल्नु नि, रबिन पनि जाने हो, मान्छे अट्दैन होला। ए यसरी हो, पछाडि पछाडि एकजना बस्छ नि त। यहाँ एकजना अझै अट्छ कि, एकछिन एकजना अझै पछाडि बस्नुपर्छ क्या, त्यो भएर निस्किनु।
मोटो मान्छे पर्यो क्या। ओ रबिन, तिमी यहाँ पातलो मान्छे यार।
बस्नु अलि मोटो मान्छे एकजना गर्नु।
ल कहाँ गाह्रो हुन्छ हौ, यहाँ मोटो मान्छे धेरै हुने भयो क्या भनेर। 7 जना।
दर्शकवृन्द, अहिले चाहिँ हामी बिर्तामोड बजारमा छौँ र यहाँ चाहिँ एउटा नेपाल झाँक्री महासङ्घको कार्यालयमा हामी भाइरल लट्टे झाँक्रीलाई लिएर जाँदैछौँ। उहाँ चाहिँ हामीले बुझेअनुसार यो झाँक्री सङ्घको सदस्यता लिँदै हुनुहुन्छ र यहाँको झाँक्री सङ्घले पनि उहाँलाई सम्मान स्वरूप झाँक्रीको सदस्यता प्रदान गर्दै हुनुहुन्छ भन्ने खबर आइसकेपछि उहाँहरूलाई हामी फलोअप गर्दैछौँ र देख्दै हुनुहुन्छ भित्रबाट हाम्रो लट्टे झाँक्रीले हात हलाउँदै हुनुहुन्छ र आँखाभरि आँसु पारेर हामीतिर हेर्दै हुनुहुन्छ। हेरौँ अब झाँक्री कार्यालयमा पुगेपछि उहाँहरूको प्रतिक्रिया कस्तो आउँछ, हामी तपाईँहरूलाई जस्ताको तस्तै देखाउँदै जानेछौँ। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। के कसो छ सर, केही बोल्नुहुन्छ?
एकदम सही हो।
अब गाडी चलाउनु
यति बेला चाहिँ अब धेरै बिमारीको उपचारको लागि विश्वास गरेर आउनुभएका जति पनि भक्तजनहरू हुनुहुन्छ, उहाँलाई फेरि पुनः उहाँको जुन आफ्नो आस्था र विश्वासलाई राख्दै फेरि 3 महिना पछाडि उहाँ आउने बाचा रहेको छ यति बेला। र यति बेला झाँक्री सङ्घमा उहाँहरूको भेटघाट क्रम हुँदैछ। अबको क्रममा हामी त्यो दृश्य तपाईँहरूलाई देखाउनेछौँ।
अब आएपछि हामी खबर गर्छौँ ल, भिडियो हेर्दै गर्नु ल।
अहिले झाँक्री सङ्घ महासङ्घको बिर्तामोड कार्यालयमा हाम्रो भाइरल झाँक्री आइसक्नु भएको छ, भाइरल लट्टे झाँक्री। र देख्दै हुनुहुन्छ यो चाहिँ जहाँसम्म लाग्छ संस्कृत पूजा नेपाल राष्ट्रिय धामी, माफ गर्नु होला, नेपाल राष्ट्रिय धामी वैद्य सङ्घको कार्यालय रहेछ। र हामी चाहिँ यहाँ आइसकेका छौँ र यहाँ यस संस्थाका सबैलाई हामीले देखिसकेका छौँ।
नेपाल राष्ट्रिय धामी वैद्य सङ्घ ए हो र।
ल हाम्रो एकजना फलोवर्स यहाँ पनि हुनुहुँदो रहेछ। उहाँको भिडियो के के हेर्नुहुन्छ तपाईँले? सबै हेर्नुहुन्छ उहाँको? ल खुसी लाग्यो।
दर्शकको बेला लट्टे झाँक्री सुभाष गुरुङ बिर्तामोड सामूहिक गुरुपूजा कार्यक्रमको एउटा ब्यानर देखिरहेका छौँ। नेपाल राष्ट्रिय धामी वैद्य सङ्घमा धेरैजना झाँक्रीहरू र माताहरू देखिरहनु भएको छ। यति बेला नेपाल राष्ट्रिय धामी वैद्य सङ्घमा।
हामी यतैबाट दिइरहेको छौँ, तपाईँहरूको कार्यक्रमहरू गर्नुहोस् न,
हामी उभिएरै ठिक छ,
किन त्यहाँभित्र पस्यौँ भने हामीलाई फेरि यहाँ
ठिक छ।
बस्नुहोस् बस्नुहोस्। यतिखेर हामीले नेपाल राष्ट्रिय धामी वैद्य सङ्घ केन्द्रीय कार्यालयमा आइपुगेको भारतबाट आउनु
नेपाल राष्ट्रिय धामी वैद्य सङ्घको यस केन्द्रीय कार्यालयमा आज हाम्रा राष्ट्रिय धामी वैद्य सङ्घका केन्द्रीय अध्यक्षज्यू सानो सम्मान कार्यक्रममा हामी औपचारिक रूपमा यस सम्मान कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउनको निम्ति म यस नेपाल राष्ट्रिय धामी वैद्य सङ्घका केन्द्रीय अध्यक्ष सीताराम पुरीज्यूलाई यस कार्यक्रमको अध्यक्षताका लागि अनुरोध गर्न चाहन्छु। यस सम्मान कार्यक्रममा आज हामीले यो विशेष सम्मान कार्यक्रममा चाहिँ प्रमुख अतिथिको रूपमा चाहिँ हामीले जाने बुझेका चाहिँ सुभाष गुरुङज्यू उहाँलाई चाहिँ प्रमुख अतिथिको लागि चाहिँ म चाहिँ आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु र उहाँलाई चाहिँ खाताको सम्मान प्रदान गरिदिनु हुन हाम्रा आदरणीय गुरु प्रदीप पुरी सरलाई म अनुरोध गर्न चाहन्छु। जलकन्या देवी शक्ति पीठ पीठाधीश हुनुहुन्छ, उहाँलाई चाहिँ यो खाता लिएर उहाँलाई सम्मान गर्नु हुन सुभाष गुरुङज्यू। सम्पूर्ण उपस्थित भएका चाहिँ परिचय हुन बाँकी नै छ। सम्पूर्ण पत्रकारहरूलाई पनि हामी सम्मानका साथमा चाहिँ हाम्रो सल्लाहकार सृजलाल चौधरी र हाम्रो कार्य समिति सदस्यज्यूहरूलाई, आदरणीय पत्रकारज्यूहरूलाई पनि खादा र माला लगाएर सम्मान गरिदिनु हुन अनुरोध गर्न चाहन्छु।
क्रमशः ल।
हुन्छ।
लाउँदैन है, त्यो लाउँदैन।
उहाँ हाम्रो साथी उहाँ त्यो फ्यान खोलौँ न,
गर्मी नै होस् एकछिन।
फ्यान खोलौँ। यहाँ गुरुलाई एउटा
आजको यो विशेष र छोटो कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउनको निम्ति हामीले यो सम्मान कार्यक्रम गऱ्यौँ। हाम्रो पदाधिकारी सम्पूर्ण चाहिँ गुरुहरू, गुरुमाताज्यूहरू हुनुहुन्छ, उहाँहरूले पनि हाम्रो चाहिँ आदरणीय व्यक्तित्व चाहिँ धार्मिक व्यक्तित्व सुभाष गुरुङज्यूलाई चाहिँ सम्मान व्यक्त गर्दै सानो टीका हजुरले गर्न चाहनुहुन्छ भने एउटा सम्मान व्यक्त गर्दा सबैजनाले एकपटक
सबैले लाई टिका होइन, अघि कसले बोक्यो? यहाँ
ल
यहाँ हाम्रो अहिले जति पनि उपस्थित हुनुहुन्छ, हामीले यहाँ आबद्ध छौँ। हाम्रो माताहरू हो उहाँहरू, हामी धामी झाँक्री नै सबै छौँ र फाल्टु चाहिँ छैन।
मलाई थाहा छ, मलाई थाहा छ, मलाई
होइन, उहाँहरू अब आउनु भएको छ, हजुरहरूलाई जानकारी
नानीलाई थाहा छैन, मलाई चाहिँ थाहा छ।
लाउन, सबै लाउन।
अब यो कार्यक्रमलाई अगाडि बढाउनको निम्ति सबै हामी कति परिचित छौँ, कति अपरिचित छौँ, चाहिँ एउटा परिचयात्मक कार्यक्रम गरौँ, त्यस पछाडि हामी अरू कार्यक्रममा अगाडि बढ्नेछौँ। मेरो बिर्तामोड 2 नम्बर, पेसाले म शिक्षक र सामाजिक अभियन्ता, धामी र यो राष्ट्रिय धामी वैद्य सङ्घको शुभचिन्तक र नेपालको धर्म संस्कृति संस्कारको रक्षाको लागि म चाहिँ सम्पूर्ण चिजहरूबाट रक्षाको लागि अगाडि बढिरहेको छु। यही सिलसिलामा अहिले आज यो विषयमा यति धेरै राम्रो पनि हजुरहरूसँग साक्षात्कार गर्ने मौका पाएको छु। यसमा म खुसी व्यक्त गर्न चाहन्छु। बाँकी कुराहरू फेरि हामी गफ गर्नेछौँ।
नमस्कार, मेरो नाम सीताराम कुरी, नेपाल राष्ट्रिय धार्मिक वैद्य सङ्घको केन्द्रीय अध्यक्ष, यस संस्थाको अध्यक्ष। चाहिँ 2056 सालमा दर्ता भएको संस्था सरकारमा, त्यो संस्था आजसम्म पनि हामीले जीवित राखेर चलाइराखेका छौँ। यी संस्थाका आबद्ध हाम्रो 19 जना पदाधिकारीज्यूहरू हुन्छ केन्द्रका। त्यसै गरेर हाम्रा जिल्लाका, झापा जिल्लाका जिल्ला अफिस हाम्रो चाहिँ यहाँ तल बिर्ता बजारमा छ। त्यसै गरी हाम्रो मोरङमा अब तुरुन्तै जिल्ला अफिस खडा हुँदैछ। हामी प्रत्येक जिल्ला जिल्लामा एउटा अफिसहरू खडा गर्ने कार्यक्रममा हामी अगाडि बढिरहेका छौँ।